ल आज चाहिँ यो चिसो चिसो मौसममा मज्जाले झानेको तोङ्वा खाउँ है त। हेर्नुहोस् है कसरी बनाउने होला त। मज्जाले हुर्र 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 बल्ने दाउरामा डब्बी बसायो अनि त्यो डब्बीमा चाहिँ 2 चम्ची जति घिउ हाल्यो। मज्जाले त्यो तातेर चाहिँ बाफ उड्न थालिसके पछाडि आगो पनि उस्तै हुनुपर्छ है एकदम। अनि बाफ उड्न थालिसकेपछि त्यो डब्बीलाई चट्ट बाहिर निकाल्यो। घिउ मज्जाले तातिसकेको छ, 2 चम्ची जति घिउ हालेको थियो। यो घिउ पनि भेडाको है यहाँ प्रयोग भएको चाहिँ। अनि त्यसदेखि पछाडि जिरा, यो जिरालाई यसरी सर्र हाल्यो, मसला पड्के जस्तो पर्र गरेर पड्किन्छ। त्यसदेखि पछाडि गाउँमै फलेको प्योर कोदोको मजाले अर्ग्यानिक तरिकाले बनाइएको जाँडको छोक्रालाई हाल्यो त्यहाँ। अनि त्यसदेखि पछाडि तताउनको लागि भुट्यो। अब यो डब्बीलाई फेरि आगोमा बसाएर यसरी सर्टसँगले भुट्यो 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 होइन, एकछिन तातो हुन्जेलसम्म। यता दिदीले चाहिँ यो छोक्रालाई भुट्दै हुनुहुन्छ, तोङ्वा झान्दै हुनुहुन्छ। अब उता बाहिरपट्टि चाहिँ फेरि हाम्रो यसको लागि सितन पनि त तयार हुनु पऱ्यो नि त होइन। ल यता बाहिरपट्टि चाहिँ तपाईँको सितन तयार हुँदैछ। यहाँ यो ठाउँमा चाहिँ जहाँ यो झानेको तोङ्वा पाइन्छ त्यहाँ चाहिँ भेडो होइन, जडीबुटी खाएर लेकमा चरेको भेडो मजाले यहाँ दाईहरूले दामी तरिकाले बनाउँदै हुनुहुन्छ। यसको व्यवस्थापन हुनेछ आज। यहाँ चाहिँ लोकल कुखुराहरू पनि पाइन्छ। तपाईँ भेडो खानुहुन्न अथवा एक दुईजना गएर त भेडो काट्ने कुरा भएन नि त होइन। अनि थोरै जानुहुन्छ भने जडीबुटी खाएर जङ्गलमा चरेका लोकल कुखुराहरू पनि चट्टसँगले बनाइसके पछाडि यता बाहिर सितन तयार हुँदै गर्छ, यता भित्र चाहिँ तपाईँ तोङ्वा मजाले दिदीले झान्दै हुनुहुन्छ। यसरी झानेको तोङ्वा अब चट्ट भाँडोमा हालेर बाहिर बन्दै गरेको सितनलाई पनि यो समय सँगसँगै व्यवस्थापन गरेर पकाएर यो चिसो मौसममा मजाले खाने ठाउँ चाहिँ यो पाँच थरको सुके पोखरी है त। फेरि नबिर्सिनु होला नि, मद्यपान स्वास्थ्यको लागि हानिकारक छ। उच्च पहाडी भूभाग जहाँ मजाले हिउँ पर्ने समयमा हिउँ पर्छ होइन, त्यसदेखि पछाडि हिउँ खेल्नको लागि घुम्न जानको लागि यहाँ होमस्टेहरू छन्, त्यो पनि एकदम सुपथ मूल्य छ। यहाँ प्राइसिङ पनि त्यत्रो धेरै महँगो छैन होइन। सुपथ मूल्यमा खान बस्न घुम्नको लागि र इन्जोय गर्नको लागि जान सक्नुहुन्छ पाँच थरको सुके पोखरी।